नमस्ते अनि छ्याजालो सम्पूर्ण साथीहरूलाई। म तमु भाषा तथा खेमा लिपि अभियन्ता भीम गुरुङ, देवधर रूपन्देहीबाट। सधैँ जस्तो म यहाँ समक्ष तमु भाषा, खेमा लिपि, संस्कार संस्कृति सम्बन्धी चाहिँ कुराहरू, त्यो सम्बन्धी चिरफारहरू म तपाईँहरू समक्ष प्रस्तुत गर्दै आएको छु। मैले आज तपाईँहरू समक्ष सानो चाहिँ कुरा राख्दैछु। हाम्रो साइनो सम्बन्धी कुरालाई म यहाँ समक्ष राख्न चाहन्छु। हुन त मैले साइनो सम्बन्धी कुन साइनोले के भनिन्छ भन्ने बारेमा मैले योभन्दा अघिल्लो अङ्कमा मैले यहाँ समक्ष प्रस्तुत गरिसकेको छु। तर अहिले म यहाँ समक्ष एउटा समस्या, साइनोमा चाहिँ आइरहेको चाहिँ समस्याप्रतिको कुरा म यहाँलाई सजग गराउनको लागि मैले यहाँ समक्ष एउटा भिडियो बनाएको छु। वास्तवमा चाहिँ कुरो चाहिँ के हो भने अहिले हाम्रो गुरुङ समुदायमा अरूको सिको गर्ने चाहिँ बानी चाहिँ बढी बढ्दै गएको छ। बाहुन छेत्रीहरूको सिको गरेर हाम्रो समुदायमा पनि मामाको छोराछोरी, फुपूको छोराछोरीलाई दिदीबहिनी, दाजुभाइ भन्ने चाहिँ गरेको सुन्न आएको छ। कता कता चाहिँ यो देखिन्छ, बुझिन्छ पनि। तर यो म यहाँलाई के भन्न चाहन्छु भने हामी गुरुङ भनेको चाहिँ हाम्रो आफ्नै पहिचान भएको चाहिँ जात भएको हुनाले आफ्नै चाहिँ संस्कार संस्कृति, आफ्नै रीतिथिति, आफ्नै संस्कार, आफ्नो भाषा, आफ्नो लिपि लगायत चाहिँ सबै कुराहरू आफ्नै भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ आफ्नै पहिचानका साथ हामी चाहिँ बाँचिरहेको जात हो। त्यसकारण चाहिँ म यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो अहिले चाहिँ हाम्रो गुरुङ समुदाय बिचमा चाहिँ समस्याको रूपमा चाहिँ आएको मामाको छोराछोरी, फुपूको छोराछोरीलाई चाहिँ जुन चाहिँ दाजुभाइ दिदीबहिनी भन्ने चाहिँ चलन चाहिँ आएको छ, यो वास्तवमा यो चलनले चाहिँ भोलि बिहान हामीलाई ठुलो समस्या पार्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई थाहा छ, मामाको छोराछोरी र फुपूको छोराछोरीलाई चाहिँ हामीले दाजुभाइ दिदीबहिनी होइन, ङोलो ङोल्स्यो भन्नुपर्छ, सोल्टी सोल्टिनी भन्नुपर्छ। ङोलो ङोल्स्यो भन्ने बित्तिकै चाहिँ हाम्रो यो पवित्र साइनो हो, म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु। हिजो चाहिँ ङोलो ङोल्स्यो भन्ने बित्तिकै चाहिँ यसलाई चाहिँ हामी बिहेबारीमा चाहिँ परिणत गर्ने, बिहेबारी चाहिँ गर्नुपर्ने अनिवार्यता, मामाको छोरी रोजी रोजी, फुपूको छोरी खोजी खोजी भन्ने चलन थियो, होइन? तर त्यो अहिले त्यो अवस्था छैन। हामीले के बुझ्नुपर्छ भने चाहिँ ङोलो ङोल्स्यो भन्ने बित्तिकै बिहे नै गर्नुपर्छ भन्ने जरुरी छैन। ङोलो ङोल्स्यो एउटा चाहिँ पवित्र साइनो हो। यो साइनो चाहिँ लाई हामीले बचाएर राख्नुपर्छ। यसले चाहिँ हाम्रो संस्कार संस्कृतिलाई पनि चाहिँ यसले जगेर्ना गर्छ, यसले बुझाउँछ, यसले जान्दछ र हामीलाई चाहिँ परिचित गराउने, हामीले पहिचान गर्ने चाहिँ काम पनि गर्ने भएको हुनाले हामीले कुनै पनि हालतमा अरूको सिको गरेर हामीले चाहिँ यो भन्न चाहिँ हुँदैन। कता कता चाहिँ यङ जेनेरेसनलाई के भन्ने चाहिँ सुनिन्छ भने एउटै ब्लडमा चाहिँ भएको कारणले गर्दाखेरि यो ङोलो ङोल्स्यो गर्ने चलन, यो बिहेबारी गर्ने चलन चाहिँ राम्रो होइन भनेर कता कता चाहिँ भन्ने चाहिँ पनि गरिन्छ। तर म सबैले के भन्न चाहन्छु भने ब्लडकै कुरा गर्नुहुन्छ भने त ब्लड त सबैको ब्लड त एउटै हुन्छ, रातै हुन्छ। अब भनौँ न कसैको ओ पोजिटिभ होला, ओ नेगेटिभ होला, एबी पोजिटिभ होला, के होला, त्यो आफ्नो ठाउँमा छ। तर रगतै हेर्ने हो भने त रगत चाहिँ एउटै हो नि त, सबै चाहिँ मानिसको चाहिँ रगत चाहिँ एउटै हो नि त, त्यसरी सोच्ने हो भने त, होइन? त्यस कारण यदि चाहिँ हाम्रो चाहिँ यो संस्कारले चाहिँ के बुझाउँछ भने चाहिँ हाम्रो चाहिँ ङोलो ङोल्स्यो बिचमा बिहेबारी गर्ने हाम्रो चाहिँ चलन हो। त्यस कारण चाहिँ हाम्रो ङोलो ङोल्स्यो कसलाई पर्छ भन्दाखेरि चाहिँ फुपूको छोराछोरी र मामाको छोराछोरीलाई पर्छ। यो कुरा चाहिँ हिजोको ट्रेन्ड हो, तर अहिले त चाहिँ त्यो त छैन। तर चाहिँ त्यो बिहेबारी चाहिँ गर्न चाहिँ हामीले मन पराएन भन्दैमा चाहिँ हामीले चाहिँ त्यो हाम्रो साइनोलाई नै चाहिँ हामीले गायब पार्न, त्यसलाई नै निमिटानु पार्न त भएन नि त। त्यसकारण चाहिँ म चाहिँ यहाँलाई के भन्न चाहन्छु भने बिहे नगर्नुहोस्। बिहे त चाहिँ अहिले चाहिँ मनपर्ने मान्छेसँग बिहा गर्ने हो, मन मिलेको मान्छेसँग बिहा गर्ने हो। ङोलो ङोल्स्योले नै चाहिँ बिहा गर्नुपर्छ भन्ने छैन। तर त्यो बिहेको चाहिँ नाममा चाहिँ अब हामीले ङोलो ङोल्स्यो भन्ने चाहिँ शब्दले चाहिँ हराउनु चाहिँ हुँदैन। त्यस चाहिँ हाम्रो पहिचान जोगाउने हो भने चाहिँ हामीले मामाको छोराछोरी र फुपूको छोराछोरीलाई हामीले चाहिँ ङोलो ङोल्स्यो नै भन्नुपर्छ, सोल्टी सोल्टी नै भन्नुपर्छ। यो चाहिँ हाम्रो पहिचान हो। यसले चाहिँ हाम्रो गुरुङलाई पृथकता जनाउँछ, हाम्रो गुरुङहरूको भिन्दै पहिचान जनाउँछ। यो कुरामा यहाँहरूले जतिले बुझ्नु भएको छ त्यसलाई चाहिँ तपाईँहरूले त्यही हिसाबले चाहिँ बुझाइदिनुको लागि, नयाँ जेनेरेसनलाई, नयाँ सन्ततिहरू त्यो हिसाबले बुझाइदिनुको लागि म हार्दिक अनुरोध गर्दै, मामाको छोराछोरी, फुपुको छोराछोरी ङोलो ङोल्स्यो भनिदिनुको लागि यो साइनोलाई चाहिँ हामीले जीवन्त राखिदिएर हाम्रो पहिचान बचाउनको लागि म यहाँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार, ग्याल्सो जी।